दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भएका छौँ। यदि हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण समाचार। मधेसका 5 सांसदलाई सभामुखले गरे पदमुक्त। प्रश्नको कठाघरामा गृहमन्त्री बिचौलिया सक्रिय भएपछि समस्याग्रस्त सहकारीका बचत तथा ऋण मिलान स्थगित। उज्यालो पार्टीको बैठकमा पुगे कुलमान, चुनावमा उठेपछि मन्त्री छान्ने। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। तीनवटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका ऊर्जा मन्त्री कुलमान घिसिङ आफू समर्पित नवगठित उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी भएका छन्। निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएपछि बुधबार बौद्धमा बसेको केन्द्रीय समिति बैठकमा कुलमान पनि पुगेर आफ्नो धारणा राखेका थिए। बिहिबार भने दलका केन्द्रीय सदस्यहरूको मात्रै बैठक बसेको थियो। मन्त्री घिसिङको इच्छा अनुसार दल दर्ता भए पनि उनी पार्टीका पदीय भूमिकामा पनि बसेका छैनन्। केन्द्रीय समितिको पहिलो पटक भएको बैठकमा सदस्यहरूबीच अन्तर्क्रिया गर्ने, भावी रणनीति तय गर्ने, प्रचारलाई प्रविधि मार्फत कसरी व्यापक बनाउने लगायतका विषयमा प्रारम्भिक छलफल भएको थियो। बुधबारको बैठकमा 45 जना केन्द्रीय सदस्य सहभागी भएको जानकारी गराएको छ। केन्द्रीय सदस्य जितराम लामाले बुधबार र बिहिबार पार्टीको बैठक बसेको जानकारी गराए। बैठकमा सहभागी नेताहरूका अनुसार ऊर्जा मन्त्री घिसिङ छलफलका लागि पूरा अवधि नबसे पनि केन्द्रीय सदस्यहरूलाई आफ्ना धारणाहरू राखेर निस्किएका थिए। नवगठित दलको संस्थापक केन्द्रीय सदस्य बनेको भन्दै घिसिङले बधाई दिएका थिए। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले जानकारी दिए अनुसार कुलमानले संस्थापक केन्द्रीय सदस्य हुन नसकेको उल्लेख गर्दै अन्यलाई बधाई दिँदै भनेका थिए। संस्थापकको कति महत्त्व हुन्छ भन्ने तपाईहरूलाई पनि थाहा छ। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई अध्यक्ष बनाएर 51 सदस्यीय केन्द्रीय कमिटी गत मंगलबार दर्ता हुँदा स्वयं कुलमान भने किन दलको नेतृत्वमा देखिएनन् भन्ने प्रश्न बाहिर उठिरहेको छ। बुधबार भएको केन्द्रीय सदस्यहरूको अनौपचारिक बैठकमा कुलमानले मन्त्री पद छोडेर चुनावी मैदानमा आउने समय पनि जानकारी गराएका छन्। बैठकमा सहभागी नेताहरूका अनुसार चुनाव हुनु एक महिना अघि मन्त्री पद छोडेर देशव्यापी प्रचारमा खट्ने कुलमानले जानकारी गराएका थिए। उज्यालो नेपालका केन्द्रीय सदस्यले भने चुनाव आउन एक महिना अघि सरकारबाट बाहिर आउनुहुन्छ, त्यसपछि उहाँको नेतृत्वमा चुनावी अभियान देशभर सुरु हुन्छ। हिजोको बैठकमा कुलमानजीले त्यही कुरा भन्नुभएको छ। कुलमानले दुई पदमा नबस्ने प्रतिबद्धता नेताहरूसँग हिजोको बैठकमा गराएका थिए। कुलमानको भनाई उद्धृत गर्दै बैठकमा सहभागी नेताले भने, म दुईवटा जिम्मेवारी कहिल्यै पनि लिन्न, एउटा जिम्मेवारी लिने हो। म पार्टीमा रहे पार्टीमा र सरकारमा रहे सरकारमा। उम्मेदवार मनोनयन दर्तासँग कुलमानले सरकार छोड्ने उज्यालो नेपालको नेताहरूले जानकारी गराएका छन्। विगतमा फरक फरक दल अभियानमा लागेका व्यक्तिहरूलाई छोडेर उज्यालो नेपाल पार्टी गठन गरिएको छ। पार्टी गठनका लागि आफूसहित अन्य जनजाति नेताहरूले लिएको अग्रसरतालाई आधार बनाएर जनजातिको मात्रै पार्टी भनेर नसोच कुलमानले सबैलाई आग्रह गरेका थिए। बुधबारको बैठकमा कुलमान आगामी निर्वाचन समयमै हुनेमा विश्वस्त देखिएका थिए। सहभागी नेताहरूका अनुसार कुलमानले चुनाव समयमै हुने दावीसँगै आफ्नो दलको चुनावमा प्राप्त गर्न परिणामका बारेमा समेत आंकलन गरेका थिए। उज्यालो नेपाल पार्टी आगामी निर्वाचनमा पहिलो दल बन्ने कुलमानले ठोकुवा नै गरेका थिए। मिडियामा आएका विवादित विषयमा भने कुलमानले पार्टी बैठकमा मुख नखोलेका नेताहरूले जानकारी गराएका छन्। प्रश्नको कठाघरमा गृहमन्त्री। जेनजी आन्दोलनपछि मुलुकको राजनीति नयाँ दिशातिर मोडिँदैछ। सडकको आवाज बिस्तारै संसदभित्र प्रतिध्वनित गराउने प्रयासमा सर्कलवाला छन्। यसै सन्दर्भमा बिहिबार गृहमन्त्री ओमप्रकाश अर्याल संसदीय समितिको बैठकमा उपस्थिति भए। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा छलफल राखेको थियो, जहाँ गृहमन्त्री अर्याल आमन्त्रित थिए। गृहमन्त्री अर्याल संसदीय समितिमा जान्छन् कि जाँदैनन् भन्ने विषय बैठक सुरु हुनु अगाडिसम्मै थियो। गृहमन्त्री गए जसलाई कतिपय सांसदहरूले उपलब्धि नै ठाने। गृहमन्त्री संसदीय समितिको बैठकमा आउनुभयो। कार्यपालिका व्यवस्थापिका उत्तरदायी हुने कुराको व्यावहारिक पाटोको सुरुवात भएको छ। यो सकारात्मक पक्ष हो। समितिको बैठकमै राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले भने। सांसद शर्माले भने जस्तै गृहमन्त्री अर्याल पहिलो पटक संसदीय समितिको बैठकमा गएका हुन्। अर्थात् गृहमन्त्री अर्याल सांसदहरूको प्रश्नको कठघरामा उभिन तयार भए र जवाफ दिए। गडबडी होला कि भनेर गृहमन्त्री अर्यालले सुरुमा लिखित सम्बोधन गरे। आफूहरूले सरकार सम्हाल्दा अन्यलका अवस्था रहेको र सरकार सम्हालेको 2 महिनाको अवधिमा शान्ति सुरक्षा सामान्य अवस्थामा आउन सकेको भनेर यसलाई सन्तोषको रूपमा प्रस्तुत गरे। आगामी फागुन 21मा प्रतिनिधि सभाको चुनाव गराएर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेर बाहिरिन आतुर रहेको सुनाए। गृहमन्त्रीको सम्बोधनपछि सांसदहरूले प्रश्न गर्न थाले। मुलुकमा फरक परिस्थिति बन्यो तथापि निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्नुको विकल्प छैन। सांसद जगप्रसाद शर्माले सोधे, चुनाव हुन्छ कि हुँदैन भन्ने शङ्का समेत कतिपयमा देखिन्छ, यसबारे सरकारको जवाब के छ? गृहमन्त्री अर्यालले सरकार चुनावप्रति प्रतिबद्ध रहेको दोहोऱ्याएर चुनाव हुन्छ र फ्री र फेयर पनि हुन्छ, निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्नु सरकारको म्यान्डेट नै भएको उल्लेख गर्दै उनले भने, निर्वाचन पहिलाको भन्दा अझ सुदृढ हुनुपर्छ भन्ने नै सरकारको मान्यता हो, यसमा हामी सचेत नै छौँ। अर्को सांसद किरणबाबु श्रेष्ठले विगतमा खिलराज रेग्मी नेतृत्वको सरकारले चुनाव गरेर मुलुकलाई अगाडि बढाएको स्मरण गरे। पहिलो संविधान सभा भङ्ग भएपछि संविधान सभाको दोस्रो निर्वाचन गराउन खिलराज रेग्मी नेतृत्वको सरकार बनेको थियो। त्यो सरकार चुनाव गराएर गयो। श्रेष्ठले भने, भोलि तपाईलाई पनि हामीले त्यो श्रेय दिन पाइयोस्, तपाईहरू सफल हुनुहोस्। कोशीमा हर्क र कुलमान प्रभाव, एमालेको गढमा नयाँ दलको काउन्टर।